जाने होइन त धरतीकै पहिलो तीर्थस्थल बराहक्षेत्र।
तलतिर कोका र कौशिका नदीको सङ्गम स्थल छ।
संसारमा भएका सबै तीर्थहरूमध्ये सबैभन्दा पहिला जन्मिएको यस बराह क्षेत्रमै हो भगवान विष्णुले बराह अवतार धारण गरी पृथ्वीलाई समुद्रमा डुब्नबाट बचाउनु भएको।
श्री वैराह मेरा स्वामी हुन्, श्री वैराहको म दास।
कोशी नदीको तटमा अवस्थित यो बराहक्षेत्र लुकेर बसेका प्राचीन गुफा र अत्यन्त पुराना मन्दिरहरूको अकल्पनीय रहस्यले भरिएको छ। यहाँ अझै पनि बराह भगवानको दिव्य ऊर्जा महसुस गर्न सकिनेछ अरे।
हामी अब तेस्रो गेटमा आइपुग्यौँ, जुन चाहिँ प्रमुख गेट हो, प्रमुख द्वार हो।
भगवान बराह यो स्थानमै आएर कसरी बस्नुभयो र तीर्थलाई किन धरतीको प्रथम तीर्थ, पहिलो तीर्थ भनिन्छ भन्ने कुरामा हामी जाँदैछौँ। कोका नदी स्वयं सूर्य भगवानकी पुत्री ऊर्जा अनि पितृहरूकी पत्नी स्वधा हुनुहुन्छ।
यो तामा ढुङ्गालाई यसरी संरक्षण गरेर जोगाइएर राखेको छ। यो धर्मात्मीले उचाल्न सक्ने र पापीले नसक्ने भन्ने एउटा यसो जनजिब्रोमा छ, त्यो चाहिँ अलि होइन।
यो सबै रहस्यको खोजी गर्न लगाउँ परिक्रमा धरतीकै पहिलो तीर्थ बराह क्षेत्रको। यो हो महेन्द्र राजमार्ग अवस्थित सुनसरी जिल्लाको विशाल सहर इटहरी। अनि यहाँभन्दा 5 किलोमिटर पश्चिममा छ यो कान्छी चोक।
धरतीकै पहिलो तीर्थ बराहक्षेत्र धामको हामी यात्रा गर्दैछौँ यो कान्छी चोकबाट। कान्छी चोक भनेको इटहरीबाट ठ्याक्कै 5 किलोमिटर पश्चिममा यो महेन्द्र हाइवेमा पर्छ। यही कान्छी चोकबाट उँभो जान्छ एउटा मार्ग, जसलाई चाहिँ काला बन्जर बराहक्षेत्र मार्ग भनिन्छ। त्यो मार्गले हामीलाई चतारामा पुर्याउँछ र चताराबाट केही अगाडि गएपछि बराहक्षेत्र पुगिन्छ। ल है, हामी कान्छी चोकबाट एकदम मजाले गुटुङटुङ लाएर उकालो लाग्न थाल्यौँ। सफा छ मौसम, आकाश खुलेको, आकाश नखुलेको भए पनि धरती चाहिँ एकदमै सफा छ। काला बन्जर मार्ग हो यो, कान्छी चोक काला बन्जर मार्ग। यहाँबाट हामी उकालो लाग्दैछौँ। केही पर पुगेपछि हामीले सानो जङ्गल भेटेर चतारा धाम भेट्नेछौँ। चतारा धामबाट पनि केही अघि बढेपछि हामी बराहक्षेत्र पुग्नेछौँ। यसरी हामी बाइकमा दुई भाइ छौँ, दुईजनाले हेलमेट लगाएको छौँ। म छु र बाइक कुदाउँदैछ सुजन भान्जाले। सनननन लाएर हामी एकदमै सुरक्षित हुँदै बराह क्षेत्रतिर जाँदैछौँ। ल है, यसरी हामी एकदमै निरन्तर अगाडि बढ्दै गर्दाखेरि काला बन्जर भन्ने ठाउँमा हामी आइपुग्यौँ। काला बन्जरको चोक हो, बजार हो। एउटा ठुलो जगन्नाथ स्कुल छ यहाँनिर र चोक बजार छ। यो काला बन्जरबाट अब हामी देब्रेतिर गयौँ भने रामधुनी पुग्छौँ र दाहिनेतिर गयौँ भने यो बाटोले धरानै पुर्याउँछ। ल है, हामी अझै अगाडि बढेर यो एउटा यस्तो स्थानमा आइपुग्यौँ। यसलाई भनिन्छ नहाडा चोक। यो नहाडा चोकबाट पनि दाहिने जाँदा धरान पुर्याउँछ भने देब्रेपट्टि जाँदाखेरि रामधुनीकै कुनै क्षेत्र पुर्याउँछ र सिधै हामी चतारातर्फ यसरी बढ्दैछौँ। यतापट्टि दाहिनेपट्टि हामी हेऱ्यौँ भने यो धरान जाने रोड हो। यो नहाडाबाट, नहाडा चाहिँ एउटा यस्तो ठाउँ हो जहाँबाट गाउँ सकिएर जङ्गल सुरु हुन्छ। पछाडिपट्टि हामीले छोडेर आएको यो जुन नहाडा चोकबाट अब यसरी उत्तर लाग्दैछौँ हामी, जङ्गल सुरु भयो। ल, यो ठाउँबाट पनि, यो झन्डे चोकबाट पनि यसरी यसरी पूर्व गयो भने धरान पुगिन्छ र हामी भने यसरी अगाडि नै सिधै जाँदैछौँ चतारातिर।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
हामी ठ्याक्कै कोशी तीरमा आइपुग्यौँ, कोशी पुलको मुखैमा आइपुग्यौँ। यतापट्टि कोशी पुल छ, यो तरेर हामी पारी गयौँ भने उदयपुर हामी जानेछौँ मदन भण्डारीलाई फलो गर्दै। र यही बाटो सिधै अगाडिको गेटबाट हामी भित्र पस्यौँ भने बराहक्षेत्र धाम पुग्नेछौँ। यहाँबाट चाहिँ हामीले थोरै कच्ची बाटो हिँड्नुपर्ने हुन्छ बराहक्षेत्र पुग्नलाई र यो मदन भण्डारी हाइवेलाई यहीँ छोडेर हामी बराहक्षेत्र प्रवेश गर्दैछौँ।
परिक्रमा, परिक्रमा, परिक्रमा,
ल है, हामीले यो कोशी किनारको कोशीको पुलको मुखबाट बराह क्षेत्रतिर प्रवेश गर्ने द्वारबाट पसेर हामी अगाडि बढ्न थाल्यौँ। अगाडिपट्टि यो कोशी छ, सप्तकोशी नदी यही हो। सप्तकोशी नदी पारीको भूभाग उदयपुर जिल्लाको भूभाग हो भने यो वारीपट्टि हामी दगुर्दै गरेको भूभाग सुनसरी नै हो। र यहाँ पहिरोले केही डिस्टर्ब गरे पनि पहिरो पार गरिसकेपछि आउने खण्ड पिच नै रहेछ। हेरौँ कहाँसम्म पिच बनाएको छ। ल, यसरी एकदमै अक्करे भिरलाई पनि फोरेर बाटो बनाइएको छ र ठाउँ ठाउँ पिच पनि गरिएको छ जहाँसम्म सम्भव छ, जहाँसम्म सकिन्छ। र हरेक टर्निङमा अप्ठ्यारो ठाउँमा पुल बन्दैछ, बनिसकेको चाहिँ छैन। यसरी हामी बराह क्षेत्रतिर अगाडि बढ्दैछौँ। अब बराहक्षेत्र धामको नजिकै नजिकै आइपुग्दाखेरि यसरी हामीले बाक्लै घरहरू देख्न थाल्यौँ, पसलहरू देख्न थाल्यौँ र तलतिरपट्टि यसरी पार्किङ पनि देख्न थाल्यौँ हामीले। यसरी यो एउटा ठुलो गेट छ, गेटबाटै हामी भित्र यसरी पस्दैछौँ। ल है, हामी बराहक्षेत्र धामको ठुलो प्रवेशद्वारमा आएको छौँ। यो प्रवेशद्वारबाट भित्र छिरिसकेपछि पार्किङ छ। यो पार्किङमा आफ्नो गाडीहरू, साधनहरू राखेर पैदल हिँडेर अलि पर गएपछि मुख्य द्वार, मन्दिरतिर पस्ने मुख्य द्वार अर्को छ, यहाँबाट प्रवेश अब हामी गरौँ है त। ल, यसरी हामी सनननन हिँड्दै यो प्राङ्गणबाट अगाडि बढ्दैछौँ। देब्रे दाहिने घरहरू छन्, यो चिया पसलहरू, पार्किङ र यहाँ फुल माला बेच्ने ठाउँ र खाना खाने ठाउँ, नास्ता खाने ठाउँ छ। हामी अब यसरी अगाडि बढ्दैछौँ। अगाडिपट्टि एकदम सुन्दर अर्को एउटा चौराहा देखियो, त्यहाँदेखि भित्र मन्दिर प्रवेश गर्नेवाला छौँ हामी।
परिक्रमा, परिक्रमा, परिक्रमा,
ल है, पार्किङ एरिया सकेपछि पनि अलिकति तेर्सो लामो हिँड्नुपर्छ, जहाँ चाहिँ प्रायः जसो यसरी फुलमाला बेच्ने ठाउँ छ र चिया चमेना गृहहरू पनि छ। पार्किङबाट पसेपछि अझै केही तेर्सो हिँड्नुपर्छ र थोरै पर पुगेपछि अझै अर्को द्वार छ बराहक्षेत्र धामतिर पस्ने। हामी अब तेस्रो गेटमा आइपुग्यौँ। पार्किङ पहिलाको एउटा गेट, पार्किङ सकिएपछिको अर्को गेट र यो तेस्रो गेट जुन चाहिँ प्रमुख गेट हो, प्रमुख द्वार हो। यहाँ चाहिँ आफ्नो जुत्ता चप्पल बाहिरै खोलेर भित्र प्रवेश गर्नुपर्छ।
परिक्रमा, परिक्रमा।
जय धरणी, जय बराह। म परशुराम दुलाल, बराहक्षेत्र गुठी व्यवस्थापन समितिमा म कार्यरत कर्मचारी हुँ।
सृष्टिको आरम्भमा ब्रह्माजीले आफ्ना मानस पुत्रहरू मार्फत सृष्टि विस्तार गर्दै हुनुहुन्थ्यो। दक्ष प्रजापतिकी कन्या दिति र काश्यप ऋषिको विवाह भयो। दितिले दुई छोराहरू जन्माइन्, हिरण्याक्ष र हिरण्यकश्यपु। यी दुवै दैत्य अत्यन्त बलवान, बुद्धिमान र तपस्वी थिए। उनीहरूले ब्रह्माजीको कृपाबाट अजय हुने वरदान प्राप्त गर्न चाहन्थे।
हजुरहरू अहिले बराहक्षेत्र धाममा आइपुग्नुभएको छ। यो बराहक्षेत्र धाम धरतीकै पहिलो तीर्थस्थल। अनि अब यो स्थानमा आइसकेपछि हजुरले यहाँबाट गेटबाट छिर्दै गर्दाखेरि प्रवेश गर्दा दाहिनेपट्टि हेर्नुहोला बराह भगवानको मन्दिर छ भने बिचमा पञ्चदेवताको मन्दिर छ। त्यस्तै यहाँनिर लक्ष्मी बराह हुनुहुन्छ, भगवान विष्णुको अर्धाङ्गिनी लक्ष्मी माताको यहाँनिर मन्दिर छ। यतापट्टि यो विश्राम स्थल, जुन विश्राम स्थल चाहिँ यहाँनिर सानो एउटा पार्टी थियो, त्यो पार्टी चाहिँ जुद्ध शमशेरले बनाउनु भएको थियो। 1990 यहाँनिर भूकम्प आएर छेदविच्छेद भएको बेलामा जीर्णोद्धारको क्रममा यो पार्टी बनाइएको थियो। यो पार्टीलाई फेरि पछि हामीले पुरातत्व विभाग गुठी व्यवस्थापन समितिसँग समन्वय गरेर प्रतीक्षालय बनाएका छौँ। हेर्नुहोस्, यहाँनिर 200-300 जना चाहिँ यात्रीहरू मजाले बसेर कीर्तन भजन गर्न सक्नुहुन्छ। यो ठाउँ यस्तो छ।
हिरण्याक्षले अत्यन्त कठोर तपस्या गर्यो। उसले वर्षौंसम्म पानीमुनि बसेर, आकाशमा उभिएर, आगोमा बस्न समेत तयार भएर ब्रह्माजीको आराधना गर्यो। अन्ततः ब्रह्माजी प्रसन्न भएर उनलाई दर्शन दिनुभयो। हिरण्याक्षले माग्यो, हे ब्रह्माजी, मलाई यस्तो वरदान दिनुहोस् जसले गर्दा मलाई कुनै पनि देवता, दानव, गन्धर्व, यक्ष, किन्नर, मानव या कुनै पनि जीवले मार्न नसकोस्। ब्रह्माजीले मुस्कुराएर भन्नुभयो, तथास्तु, तर तिमीले बराह सुँगुरको नाम लिएनौ, त्यसैले त्यसबाट बच्ने कुनै वरदान छैन। हिरण्याक्षले हाँस्दै भन्यो, सुँगुर त जङ्गली जनावर हो, त्यसले के गर्न सक्छ र? हिरण्याक्षले वरदान स्वीकार गर्यो र ऊ अजय भयो।
भगवानलाई चढाउनको निमित्त हामीले शुद्ध स्नान गर्नुपर्छ, शुद्ध शान्ति हुनुपर्छ। शुद्ध शान्तिको निमित्त हामी कोका कौशिकी सङ्गमतर्फ जाँदैछौँ। यो कोका कौशिकी सङ्गमतर्फ जाँदाखेरि तल झर्दै गर्दा दाहिनेपट्टि हेर्दाखेरि अखण्ड यहाँनिर हवन हुन्छ, दैनिक हवन गर्ने यो यज्ञ कुण्ड हो। देब्रेपट्टि हेर्दाखेरि जस्तो प्रतीक्षालयहरू संरचनाहरू छन्। अनि यहाँ हामीले चाहिँ भगवान् बराहको अवतार यस्तो छ है भनेर मानव जीवनलाई चाहिँ देखाउनको निमित्त यो मूर्ति यहाँनिर यसरी राखिएको छ। भित्र यो उसमा चाहिँ हाम्रा यी बुवा आमाहरू जो चाहिँ असहाय हुनुहुन्छ, दिनदेखि हुनुहुन्छ, उहाँहरू मागेर बस्ने गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यहाँनिर ल्याएर राखेका छौँ। यो बराहकुट पर्वतमा बराह भगवान् अवस्थित हुनुभएको यो स्थान हो, बराह क्षेत्रधाम। यहाँनिर यज्ञ कुण्डहरू छन्। यो यज्ञ कुण्डहरू यहाँनिर विवाह, व्रतबन्ध, धार्मिक संस्कारहरू गर्न आउने भक्तजनहरूको निमित्त।
ब्रह्माजीबाट वरदान पाएपछि हिरण्याक्षको घमण्ड आकाश हुन थाल्यो। उसले देवलोकमा आक्रमण गर्यो। इन्द्र, अग्नि, वायु, वरुण सबै देवताहरूलाई हरायो। स्वर्गलोक उसको अधीनमा आयो। तर उसको क्रोध अझै शान्त भएन। उसले पृथ्वीलाई हेरेर सोच्यो, यो पृथ्वी देवताहरूको आधार हो, यसलाई नष्ट गरेर म सृष्टिको मूल स्रोत नै समाप्त पारिदिन्छु। उसले विशाल रूप धारण गर्यो। पृथ्वीलाई आफ्नो दाँतले समातेर समुद्रको गहिराई गर्भोदक सागरमा डुबाइदियो। पृथ्वी जलमग्न भयो। सारा जीवहरू सङ्कटमा परे। भूमि देवी अत्यन्त पीडित भइन् र रुँदै विष्णु भगवानको शरणमा पुगिन्।
यो बराह वाटिका बनाउनको लागि हामीले यहाँनिर यसरी ठाउँ बनाएका छौँ। यो मर्मत समार हुँदैछ। यता पनि त्यसरी नै बराह वाटिकाको लागि यो ठाउँ छोडिएको छ, बगैँचा उद्यानहरू लाउनको लागि यो हल बनाइएको छ। यो हल प्रतीक्षालय पनि हो। सँगसँगै यहाँनिर भक्तजनहरूले आउँदाखेरि कार्यहरू गर्नलाई जस्तो नदी तट क्षेत्रमा चाहिँ विशेष गरी श्राद्ध, तर्पण, पिण्डदान आदि गर्न आउनुहुने भक्तजनहरू हुन्छ, उहाँहरूको लागि चाहिँ पानी पर्दा झरी पर्दाखेरि चाहिँ सजिलो होस् भनेर यसरी लामो हलहरू बनाइएको छ। प्रतीक्षालय दुईवटा यहाँ छ। त्यस पछाडि वन तथा वातावरणीय अनि पर्यटन मन्त्रालयसँग एकचोटि समन्वय गर्दाखेरि उहाँहरूले चाहिँ यहाँ आएर यो श्राद्ध स्थल पनि बनाइदिनु भएको छ, जुन श्राद्ध स्थल हामी अहिले हेर्न जाँदैछौँ। यहाँनिर महादेवको मन्दिर, अमरनाथ शिवालय मन्दिर हजुरहरूले दर्शन गर्नुहोला। नदीबाट आउँदाखेरि सर्वप्रथम महादेवको मन्दिर हजुरहरूले हेर्नुहुनेछ। यहाँ गौरी गणेश लक्ष्मी मन्दिर, त्यस्तै यो सिँढीको नजिकमा यहाँनिर नदीबाट स्नान आदि गरेर आइसके पश्चात यहाँ आउने भक्तजनहरूले चाहिँ शनि नवग्रहको मन्दिर यहाँ छ। यहाँनिर शनि नवग्रह आदि ग्रह शान्तिको लागि त्यहाँनिर चाहिँ पूजा सेवा अर्चना गर्दै जान सक्नुहुन्छ।
परिक्रमा परिक्रमा।
भूमि माता भगवानलाई भन्छिन्, हे जगतका रक्षक, मलाई हिरण्याक्षले समुद्रको तलमा डुबाएर राखेको छ, कृपया मेरो उद्धार गर्नुहोस्, म तपाईँको शरणमा आएकी छु। विष्णु भगवानले प्रार्थना सुन्नुभयो। त्यसपछि संकल्प गर्नुभयो, म बराह रूप धारण गरेर त्यो दैत्यलाई मार्नेछु र पृथ्वीको उद्धार गर्नेछु। त्यसै बेला ब्रह्माजीले पनि उद्धारका लागि पृथ्वी खोजिरहनु भएको थियो। ब्रह्माजीले विष्णु भगवानको ध्यान गर्नुभयो। विष्णु भगवान ब्रह्माजीको नाकबाट सानो सुँगुरको रूपमा प्रकट हुनुभयो। सुरुमा सानो तर क्रमशः आकार बढाउँदै लैजानुभयो। बराहको शरीर नील श्याम वर्णको, आँखाहरू रातो पहेँलो चम्किला, दाँतहरू तीखा र तेजिला। आकार यति विशाल बनाउनु भयो कि जिउले आकाश छुन्थ्यो र खुट्टाले पाताल छुन्थ्यो। बराहको शरीरको तेजले चारैतिर प्रकाश फैलियो।
यो बराह श्राद्ध स्थल छ।
यो बराह श्राद्ध स्थल 80 सालमा बनेको हो। यहाँनिर चाहिँ आउने सबैजना यहाँनिर आउनुहुन्छ जस्तो श्रद्धालु भक्तजनहरू श्राद्ध तर्पण गर्नेहरूको लागि होस् न त भनेर पूर्वाञ्चलमै भनौँ न, पूर्वी भेगमै, नेपालको पूर्वी भेगमै चाहिँ अथवा नेपालमै सबैभन्दा ठुलो श्राद्ध स्थल भनेर यसलाई चिनिन्छ। यो आदि श्राद्ध स्थल हो बराहक्षेत्र धाम। रमणीय दृश्य छ यहाँ, रमणीय स्थल हो, आनन्द छ। यहाँनिर हजुरले बराहक्षेत्र धाममा आइपुग्दाखेरि आफ्नो मनलाई आनन्दित र शान्ति भएको महसुस गर्न सक्नुहुनेछ। बराहक्षेत्र धाममा आउँदाखेरि कोका कौशिकी सङ्गमको जललाई चाहिँ हजुरहरूले स्पर्श गर्नु होला है भनेर विशेष गरी भन्ने गर्छौँ। हामी कोका नदीतर्फ जाँदैछौँ।
बराह भगवान समुद्रमा डुब्नुभयो। बराहको डुबाईले समुद्रमा ठूला ठूला तरङ्गहरू उठे। पानी छटपटाउन थाल्यो। समुद्रको गहिराईमा हिरण्याक्ष पृथ्वीलाई तकिया बनाएर आराम गर्दै थियो। त्यसले विशाल बराहलाई देख्यो र हाँस्यो, यो के हो? एउटा जङ्गली सुँगुर मेरो सामु आएको, यो त मेरो खाना बन्छ अब। बराह भगवानले शान्त स्वरमा भन्नुभयो, हे दुष्ट, तिमीले धर्मको विरुद्ध काम गरेका छौ। पृथ्वीलाई उद्धार गर्न म आएको छु। अब तिम्रो घमण्डको अन्त्य हुनेछ। युद्ध सुरु भयो। यो युद्ध अत्यन्त भयङ्कर थियो। हिरण्याक्षले सबै प्रकारका हतियार प्रहार गर्यो, गदा, त्रिशूल, बाण, चक्र, तर बराह भगवानको शरीरमा कुनै पनि अस्त्र लागेन। भगवानले आफ्नो विशाल दाँत, खुट्टा र शरीरले नै दैत्यलाई आक्रमण गर्न थाल्नुभयो। हिरण्याक्षले पनि विभिन्न रूप धारण गर्यो, कहिले सिंह, कहिले हात्ती, कहिले विशाल सर्प, तर बराहको तेज अजेय थियो। युद्ध 1000 वर्षसम्म चल्यो। अन्त्यमा बराह भगवानले आफ्नो विशाल गदाले हिरण्याक्षको छातीमा प्रहार गर्नुभयो। दैत्यको शरीर दुई टुक्रा भयो र त्यसको मृत्यु भयो। मर्दै गर्दा त्यसले बराह भगवानलाई चिनेको थियो र त्यसको मनमा भक्ति जागेको थियो।
यो देखिँदै गरेको पर्वत, यो पर्वत चाहिँ गरुड पर्वत भनिन्छ यसलाई। गरुड पर्वत भनेको के भन्दाखेरि भगवानको वाहन गरुड हुनुहुन्छ, विष्णु भगवानको वाहन। आफ्नो वाहनले आफूलाई कति रक्षा गर्नुहुन्छ भन्ने कुरो यो गरुड पर्वतले देखाउँछ। कसरी भन्दाखेरि यो वर्षायाममा यहाँनिर यति ठुलो बाढी आउँछ, जुन बाढीलाई चाहिँ यो गरुड पर्वतले सिधै छाती थापेर यसरी भेललाई रोकिदिएको हुन्छ र बराह क्षेत्रलाई ठोकिनबाट बचाएर उतापट्टितिर कोशीको भेललाई पुर्याउँछ। यो गरुड पर्वत यहाँनिर पूजाआजा वर्षमा एकचोटि चाहिँ यहाँ अनिवार्य गरिन्छ। गरुड शिला छ यहाँ। गरुड शिला अब अहिले छेदविच्छेद भयो, त्यस्तै अब समय त्यस्तै खालको हुँदै आउँदाखेरि पहिरो पनि गयो। यो गरुड पर्वतलाई संरक्षण गर्नुपर्नेछ। विशेष गरी संरक्षण गर्नको निमित्त यहाँनिर यसको लागि पहल गर्ने हामीसँग त्यति साह्रो ऊ छैन, तर पनि अब भक्तजनहरूले यसरी नै हेर्दै जाँदाखेरि यी कुराहरूलाई चाहिँ पछि बुझ्दै जाँदाखेरि उहाँहरूको मनसायबाट पनि आउँछ होला भन्ने हामी आशा गर्छौँ। पर्यटकीय स्थल पनि यहाँ बन्छ। जस्तै यसलाई यसरी घेरेर तलैबाट आरसिसी लगाउँदै माथि गयौँ, स्टेप स्टेप बनाउँदै भने उहाँ माथि एउटा माताको मन्दिर बनाउन सक्छौँ। भूदेवी, पृथ्वी माता अथवा गरुड भगवानको शिला ठुलो बनाएर पर्यटकहरूलाई पनि हामीले यहाँनिर चाहिँ आकर्षण गर्न सक्छौँ।
देवताहरूले आकाशबाट फूलको वर्षा गरे। ब्रह्माजी, शिवजी र सबै ऋषिमुनिहरूले बराह भगवानको स्तुति गरे। हिरण्याक्षको लीला समाप्त भयो। यस अवतारले, बराह अवतारले देखाएको छ कि भगवान सधैँ धर्मको रक्षा गर्न तयार हुनुहुन्छ र राक्षसको अन्त्य अवश्य हुनेछ। ओम नमो भगवते वराहाय पृथ्वी धृतवते नमः। हिरण्याक्षाय विनाशाय विष्णवे परमात्मने।
श्री वैराह मेरा स्वामी हुन्, श्री वैराहको म दास, जन्म जन्म मलाई दिनुहोस् श्री बराहक्षेत्रको वास। तीर्थलाई किन धरतीको प्रथम तीर्थ, पहिलो तीर्थ भनिन्छ? कोका नदी स्वयं सूर्य भगवानकी पुत्री ऊर्जा अनि पितृहरूकी पत्नी सोधा हुनुहुन्छ। सोधा भनेको त्यसै पनि पितृहरूकी पत्नी हुनुभयो भने पितृहरूलाई चाहिँ मुक्ति दिलाउनको निमित्त हजुरहरूले यहाँ आउँदाखेरि आफ्ना पितृहरू चाहिँ सबैजनाले पितृहरूको उद्धार होस्, मुक्ति होस् भन्नको निमित्त कोका नदीको जललाई स्पर्श गर्दै आफ्ना पितृहरूको स्मरण गरिदिनु होला, उहाँहरूको सायुज्य मुक्ति हुन्छ। यहाँ विष्णु भगवानको चाहिँ तेस्रो अवतार बनाएर बराह भगवानलाई देवी देवताहरूले पठाउनु भएको छ। के को लागि भन्दाखेरि जब जब पृथ्वीमा प्रलय हुन्छ, जब जब विश्वमा प्रलय हुन्छ, तब तब भगवान्ले कुनै न कुनै रूप लिएर आउनुहुन्छ। जस्तै पहिला सुरु मत्स्य अवतार लिएर आउनुभएको थियो, त्यस्तै कच्छप अवतार लिएर आउँदाखेरि बराह अवतारमा आइपुग्नु भएको छ। बराह अवतार किन आउनु पर्यो भन्दाखेरि बँदेलको अवतार जस्तै पानीमा पनि रहन सक्दछ र अवतार चाहिँ लिनुभयो। धुमधुम्ती बस्ने हुँदाखेरि भगवान्हरूले फेरि पनि उहाँमा चाहिँ अब के गर्ने भन्दाखेरि उहाँहरूले चाहिँ भगवान्लाई त अब युद्ध गर्न पठाउनु पर्नेछ। अनि युद्ध गर्न पठाउने हुँदाखेरि अब उहाँमा चाहिँ तमोगुण प्रविष्ट गराउनु पर्ने भयो। अनि सबैजना देवी देवता मिलेर तमोगुण प्रविष्ट गराएर भगवान्लाई जब पुकार गरिसकेपछि भगवान् चाहिँ त्यसपछि छाती खोलेर होइन, छाती देखाउँदै घाँ घाँ घुँ गर्दै अब सिधै पाताल गङ्गामा हम्फालेपछि पृथ्वी माता भएको ठाउँमा जाँदाखेरि हिरण्याक्ष राक्षससँग उहाँको युद्ध भयो। ठुलो भयङ्कर युद्ध भयो। युद्ध भएपछि भगवान्ले हिरण्याक्ष राक्षसलाई परास्त गर्नुभयो, युद्धमा जित्नु भएर पृथ्वी मातालाई लिएर आउनुभयो। आइसकेपछि कुनै एक बिन्दुमा भगवान्ले पृथ्वी मातालाई अड्याएर विचरण गर्दै हुनुहुन्थ्यो। विचरण गर्दाखेरि उहाँमा भएको तमोगुण साथै उहाँ विचरण गर्दै हुनुहुन्थ्यो। जहाँ पृथ्वी मातालाई उद्धार गरेर लिएर आउनुभयो, पृथ्वी मातालाई नै उद्धार गरिसके पछाडि फेरि विचरण गर्ने क्रममा चाहिँ उहाँलाई नै घाँ घाँ र गुग गुग गर्दै बिथोल्दै होइन, चिथोर्दै उ गर्दै हिँड्दाखेरि भगवान्हरू अब माथि स्वर्गबाट त देवी देवताहरूले हेर्न थाले, भगवान् त यस्तो अवस्थामा हुनुहुन्छ, भगवान्लाई त फेरि हामीले सात्विक गुणमा ल्याउनुपर्छ भन्दाखेरि भगवान्हरूले चाहिँ कामधेनु गौलाई बोलाएर कामधेनु गौमाथि 33 कोटी देवी देवतालाई प्रविष्ट गराएर सत्व गुण प्रविष्ट गराएर उहाँलाई फेरि कामधेनु गौमातालाई चाहिँ तपाईँले यसरी जानुहोला, भगवान् यसरी यो बराहक्षेत्र भन्ने ठाउँमा यसरी कोका यसरी आउँदै हुनुहुन्छ, हजुरले चाहिँ त्यो ठाउँमा जाँदाखेरि सप्तकोशीको अथवा कुनै त्यो ठाउँमा जाँदाखेरि त्यतिखेर कल्पको कुरामा होइन जाँदाखेरि हजुरले यसरी भेट्नुहुन्छ। जस्तो यहाँबाट 7 किलोमिटरदेखि 8 किलोमिटरको हाराहारीमा माथि गौमुखा छ, त्यहाँनिर कामधेनु माता चाहिँ उताबाट विचरण गर्दै आउनुभयो। भगवान् चाहिँ अब त्यो तमोगुणले उन्मत्त भएर पुरा त्यो मनमा शान्ति नभएको के नभएको जस्तो गरेर खेल्दै हुनुहुन्थ्यो, क्रीडा गर्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ कोका नदी जुन कामधेनु गाई विचरण गर्दै जाँदाखेरि विष्णु पादुकाभन्दा माथिपट्टि कामधेनु गाई चिप्लिएर उहाँको कोखा फुट्यो। कोखा फुटेपछि कोखाबाट चाहिँ जुन बग्न थाल्यो, दुधको धारा बग्न थाल्यो। दुधको धारा बगे पछाडि त्यही जलधारा चाहिँ कोखा कोखा भन्नाले कोका नदी भएको हो। कोका नदी, अनि कोका नदी स्वयं सूर्य भगवान्की पुत्री, अनि ऊर्जा, अनि त्यस पछाडि सोधा, अनि कोका नदी यहाँ आइपुगे पछाडि कोका नदीको जल चाहिँ जब भगवान् क्रीडा गर्दै गरेको बेला भगवान्लाई स्पर्श मात्रै गरेको थियो, भगवान् एकैचोटि तरङ्गित हुनुभयो। तरङ्गित भइसके पछाडि भगवान् छक्क पर्नु, अरे म त कहाँ छु, कस्तो अवस्थामा छु, को हो म भन्दाखेरि कोका नदीले उत्पत्ति भएर त्यतिखेर भगवान्लाई हजुर भगवान् यस्तो यस्तो हजुरले चाहिँ धरणी मातालाई पृथ्वी मातालाई यसरी उद्धार गरेर लिएर आउनुभयो र उहाँलाई चाहिँ यसरी राखेर हजुर यसरी विचरण गर्दै गर्दाखेरि तमोगुण थियो हजुरमा, त्यो तमोगुणलाई चाहिँ फेरि सतोगुणमा ल्याउनको लागि मलाई चाहिँ यसरी भगवान्हरूले पठाउनु भएको हो र मेरो कोखा फुट्यो, कोखा फुटेर नदी भएर यहाँ आइपुगेको म कोका नदी भन्दाखेरि भगवान्ले अब त्यसो भने के वरदान छ, के माग्छौ त तिमीले मलाई यसरी जब मेरो सात्विक गुणमा तिमीले ल्याइदियौ भने मैले तिमीलाई त केही उपकार त गर्नुपर्छ, के माग्छौ तिमीले, के वरदान माग्छौ मसँग भन्दाखेरि अब कोका माताले भन्नुभयो हजुरले यही स्थानमा रहेर आजको रात अथवा एक रात बास बसिदिनु होला। हजुरले चाहिँ यो क्षेत्रमा बास बसिसके पश्चात हजुरको विग्रहमा चाहिँ मेरो यो जल सदैव अर्पण होस् हजुरको विग्रहमा भनेर भन्नुभयो पहिलो वरदान। अनि त्यसपछि अरू के छ भन्दाखेरि अनि कोका नदीले फेरि वरदान माग्नुभएछ, जति पनि हजुरले पृथ्वी मातालाई लिएर आउँदाखेरि हताहत हुनुभएका छन् अथवा अर्यमादि पितृहरू छन्, ती पितृहरूको चाहिँ हजुरले उद्धार गरिदिइबक्सियोस्, हजुरको आफ्नै बाहुलीबाट मेरो जललाई छोएर तर्पण पिण्ड दान आदि प्रदान गरिबक्सियोस् भन्दाखेरि तथास्तु भनेर बराह भगवान्ले यही स्थानबाट चाहिँ श्राद्धको चलन सुरु गर्नुभएको छ। जब तर्पण पिण्ड दान दिनुभएको थियो अर्यमादि पितृहरूलाई, आदि श्राद्ध स्थल भगवान्ले आफैले स्वयं श्राद्ध गर्नुभएको स्थान भएकोले यो आदि श्राद्ध स्थल पनि हो र धरतीको पहिलो तीर्थ स्थल जहाँनिर भगवान्ले वास गर्नुभयो त्यो क्षेत्र चाहिँ तीर्थ बन्न गयो।
नत्र भने भगवान् विचरण गर्दै हुनुहुन्थ्यो, उहाँले बास बस्ने उ गर्नुभएको थिएन जब पृथ्वी मातालाई उठाएर लिएर आउँदा। र यो स्थानलाई चाहिँ रोजेर यहाँ निवास गर्नुभएकोले गर्दाखेरि धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम। बराहक्षेत्र धाममा भगवान्ले निवास गरिसकेपछि यो कोकामुख क्षेत्र, यहाँ सप्तकोशी सङ्गमदेखि लिएर विष्णु पादुका क्षेत्रसम्म कोकामुख क्षेत्र, यो सबै बराह क्षेत्रको परिधिभित्र पर्दछ। भगवान् बराहले यस क्षेत्रमा प्रथमचोटि वास गर्नुभएकोले गर्दाखेरि उहाँले वास गरेको स्थानलाई चाहिँ प्रथम तीर्थ बराहक्षेत्र भनेर चिनिएको छ।
यसको क्षेत्र ठुलो छ। तलतिर कोका र कौशिका नदीको सङ्गम स्थल छ, त्यहाँको पवित्र जलले स्नान गर्नुपर्छ। र यो मन्दिर परिसरमा पनि धेरै देवस्थलहरू छन्। यहाँ शिवालय छ अनि मुख्य भगवान बराहको एउटा स्थान छ र अनेकौँ अरू देवस्थल छन्। त्यो देवस्थल क्रमशः हामी घुमाउनलाई यहाँ गुरुसँग आग्रह गर्नेछौँ। गुरुले यो देवस्थल घुमाएर र यसको महत्त्व र यो क्षेत्रको महत्त्व र महिमा हामीलाई सम्झाइदिनु हुनेछ।
कोका कौशिकी सङ्गम स्नान पश्चात हामी अब माथि भगवानको मुख्य मन्दिरमा आउँदैछौँ। भगवानको मुख्य मन्दिरभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस्, आउनुहोला श्रद्धेय भक्तजन। यहाँ आएपछि भगवानको मुख्य विग्रहमा हामी दर्शन गर्छौँ। मन्दिरभित्र प्रवेश गर्नुभन्दा पहिला घन्टी बजाउन नभुल्नुहोला। भगवान्लाई हामी आउँदैछौँ भनेर उहाँलाई चाहिँ जानकारी गराएको। हामी भित्र पस्दैछौँ। अब यहाँनिर भगवान बराहको यो प्राकृतिक शिला भनेर हामीले यहाँ पुज्ने गर्छौँ। यो शिला हजुरले हेर्दै हुनुहुन्छ, जुन आकर्षक शिला, श्याम शिला भगवानको। त्यस पछाडि उता गणेश हुनुहुन्छ, उता गरुड हुनुहुन्छ, यता आदि बराह हुनुहुन्छ, यता कुर्म बराह हुनुहुन्छ यहाँनिर। अनि अब यहाँनिर भगवानको यो शिला जुन चाहिँ शिलामा पनि भगवानको आकृति यहाँभित्र छ। त्यो प्राकृतिक आकृतिलाई चाहिँ यहाँनिर भगवानको वस्त्र भनेर यसरी यो पत्ताहरूले ढाकेर राखिन्छ। भगवानको आकृतिको हजुरहरूले दर्शन गर्न खोज्दाखेरि यहाँ आए पश्चात गुरुबाहरूलाई भन्नुहोला, हजुरहरूले यो आकृतिको दर्शन गराइदिनुहुन्छ हजुरहरूले। ल हेर्नुहोस्, यहाँ सिधै भगवानको आकृति देखिन्छ। यो भगवानको पाउ दुईटा, यो भगवानको धोती, यो कम्मरमा दुईपट्टिबाट हात लाउनु भएको छ। यो दक्षिण विमुख फर्किएर पृथ्वी मातालाई उठाउनु भएको छ। यो यहाँ हेर्नुहोस्, सबै यो चाहिँ पृथ्वी होइन, सप्तलोक। हजुरहरूले भगवानको दर्शन गर्नुहोला। शिला चन्दन सङ्कासम देव नाम विदुर्लवा बराह रूपमादाय तिष्ठामि पुरुषाकृति। हेर्नुहोस् भगवानको आकृति। अब हामीले भगवानको पूजा आजा गरिसके पछाडि हामी फेरि बाहिर निस्किन्छौँ पुनः। बाहिर निस्केपछि अब हामी अन्य मन्दिरहरूमा क्रमैसँग दर्शन गर्दै जान्छौँ। यहाँनिर दर्शन गर्नलाई कुनै अप्ठ्यारो छैन, माला आकारमा दर्शन गर्न सकिन्छ आनन्दले। माला कसरी घुम्छ भने दाहिने घुम्छ नि, दाहिने घुम्दै घुम्दै हामी जान सक्छौँ। अब यसरी दाहिने घुम्ने, सिधा आएपछि अब यी भगवान्का बराह भगवानसँगै सम्बन्धित यी सबै मूर्तिहरू हुन्। यी सबै जीर्ण भइसके, यी सबै पुरातात्विक यी प्राचीनकालीन मूर्तिहरू हुन्। हजुरहरूले अब यी मूर्तिहरूको चाहिँ दर्शन गर्दै जानुहोला। यी देवलहरूमा टाँसिएका छन्। हामीले चाहिँ भगवान्को मुख्य मन्दिरमा दर्शन पश्चात यी सबैको दर्शन गर्दै गर्दै हामीले उहाँका सेनाहरू, यी उहाँका सहायकहरूलाई दर्शन गर्दै गर्दै गइसकेपछि अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि लक्ष्मी माताकोमा, जहाँ भगवान् विष्णुको तेस्रो अवतार बराह हुनुहुन्छ भने भगवान् विष्णुको चाहिँ अर्धाङ्गिनी यहाँ लक्ष्मी माता हुनुहुन्छ। अब हामी लक्ष्मी माताको यहाँनिर मन्दिरमा छौँ। यहाँ लक्ष्मी बराह, यी सबै मूर्तिहरू प्राकृतिक हुन्। मूर्तिहरूलाई चाहिँ हामीले अहिले सुरक्षित गर्नको लागि यसरी स्टिल बार लगाएका छौँ, किनभने भगवानको विग्रहहरू सबै जीर्ण हुँदै जान थाले, यी प्राकृतिक कलाहरू चाहिँ नष्ट हुन थालेपछि यसरी रेलिङ लगाएर हामीले छेकेका छौँ। रसायनयुक्त सामग्रीहरू प्रायः अचेल बजारमा बिक्री वितरण हुन्छ, त्यसले गर्दाखेरि जति पनि यी पुरातात्विक धरोहरहरू छन् यी सबै नष्ट हुँदै जाने गर्दा छेक्नु परेको छ। भगवान्लाई दर्शन गर्न नपाउने भनेर भन्छन् कतिजनाले, त्यो चाहिँ नहोस् मनमा। अनि अब त्यस पछाडि यहाँनिर आएर पञ्चभगवान, पञ्चभौतिक तत्त्व, पञ्चभौतिक तत्त्व, पञ्चदेवताको यहाँनिर दर्शन गर्छौँ हामी। हेर्नुहोस्, यी पञ्चभौतिक तत्त्वमा पञ्चदेवताका दर्शन गरिसके पश्चात यो विग्रह जुन छ प्रतिमा बँदेल है, यो वन, यो सुँगुरको भनेर कतिजनाले भन्नुहुन्छ, सुँगुरको होइन, बँदेल भन्नु होला। बँदेल रूप हुनुहुन्छ बराह भगवानको रूप, बँदेलको आकृति हजुरहरूले हेर्नुहोला। पञ्च भगवानको दर्शन पश्चात निस्किन्छौँ। अनि अब भगवान्लाई हजुरहरूले चढाउनको लागि यहाँ बराहक्षेत्र धाममा आउँदाखेरि तुलसी पत्र अनिवार्य रूपमा लिएर आउनुहोला। तुलसी पत्र किन ल्याउने त भन्दाखेरि भगवान् श्रीहरि, हरिप्रिय तुलसी, तुलसी प्रिय हरि, हरिलाई अत्यन्तै प्रिय लाग्ने वस्तुहरू मध्येमा पर्छ तुलसी पत्र। अनि भगवान्को मुख्य विग्रहमा चाहिँ तुलसी पत्र, तिल, जौ, केसरी, अनि अघि हामी सङ्गममा गएको थियौँ, सङ्गम जल है, भगवान्लाई अत्यन्तै प्रिय लाग्ने वस्तुहरू मध्येमा पर्ने त सङ्गम जल अघि नै मैले हजुरलाई बताइसकेको छु, सङ्गम जल ल्याउनुपर्छ। अब फेरि हामी यता आउँछौँ। अब यहाँनिर इन्द्रवराह हुनुहुन्छ। इन्द्र भगवान स्वर्गाधिपति इन्द्रदेव, इन्द्रवराह, इन्द्र भगवानको दर्शन पश्चात हामी फेरि दाहिनो परिक्रमा गर्दछौँ। यसरी दाहिनो परिक्रमा गर्ने हेर्नुहोस् है, यो हामीले दर्शन गर्नको लागि हजुरहरूलाई सहज होस् भनेर जानकारी गराउँदैछौँ। हजुरहरू भक्तजनहरूले मजाले हेर्दै गर्नुहोला। अब इन्द्र भगवानको दर्शन, स्वर्गाधिपति जुन इन्द्र राजा हुनुहुन्छ, इन्द्र भगवानको दर्शन पश्चात हामी फेरि तल झर्छौँ। अब गरिन्छ त्यो कुराहरूलाई चाहिँ हजुरहरूले अन्यलमा नपर्नुहोस् भनेर हामी तल झर्दैछौँ। यहाँनिर यो मन्दिर चाहिँ नागेश्वरी बराह, भगवान बराहसँग सम्बन्धित अरू 8वटा मन्दिर छन्। यी सबै सेता गजुर भएका मन्दिरहरू हजुरले हेर्नुहोला। कुनै दिन पनि सेता गजुरहरूलाई अरू रङ लगाउन पाइँदैन। यहाँनिर नागेश्वरी बराह, नागेश्वरी मन्दिर लेखेको छ। नाग दोष लागेका जति पनि व्यक्तिहरू छन् उहाँहरूले नाग दोषको सम्बन्धी निवारण गर्नको निमित्त यहाँ आएर दर्शन गर्नु हुँदाखेरि पनि उहाँहरूको नाग दोष निवारण हुन्छ भन्ने कुराहरू त्यतिखेरको जमानामा त्यो समयमा पनि हुनाले यहाँनिर नाग मन्दिर नागेश्वरी बराह ठाउँमा चाहिँ आइपुग्दाखेरि एक प्रकारको अर्कै खालको महसुस हुने मन्दिर हो यो चाहिँ। यहाँ यो मन्दिरको चाहिँ अब हाम्रा भनौँ न हामीभन्दा माथिका पूर्वजहरूले भनेअनुसारले यो मन्दिरको चाहिँ यो तलको भाग चाहिँ त्यो गजुरभन्दा मुनिको भाग चाहिँ एकै रातमा भूतले बनाएको थियो अरे। अनि यी ढुङ्गाहरू हेर्दाखेरि पनि त्यस्तो लाग्छ, यी सबै ढुङ्गाहरू नि जोडेका ढुङ्गा देखिन्छन् नि, यी ढुङ्गाहरू बडै मानका ढुङ्गाहरू नि, यी सबै भूतले बनाएको भन्ने छ। यो आदिसम्म, त्यसपछि माथि मान्छेले बनाएको भन्ने छ शिवजीको मन्दिर। यो चाहिँ गुरु बराह, भगवान् बराहको गुरु हुनुहुन्छ शिव। अनि शिव भगवानको मन्दिर यहाँभित्र हेर्नुहोस्, अर्कै आनन्द, अर्कै खालको अनुभूति हुन्छ यहाँ चाहिँ। अब मन्दिरभित्र प्रवेश गर्दाखेरि पनि भगवान् शिव हुनुहुन्छ, भोले बाबा यहाँ। अनि उहाँ चाहिँ हयग्रीवको मूर्ति, हयग्रीव भनेको अवतार नै हो भगवान्को एउटा। अनि उहाँको यो मूर्ति यो पूर्ण कद थियो तर टुटेको भन्ने कुरा चाहिँ यहाँनिर यो मन्दिरभन्दा मुनि तल्लोपट्टि भिरमा चाहिँ यो मूर्ति भेटिएको थियो जुन बेला जीर्णोद्धार गर्दाखेरि। अरे अब हामीले त्यो देखेको होइन होइन। अनि हाम्रो हजुरबुवाहरूले भन्नुहुन्थ्यो त्यसरी यो मूर्ति भेटिएको हो जीर्णोद्धार गर्दाखेरि 1991 सालमा जीर्णोद्धार भएको छ। यो सबै मन्दिरहरू जुद्ध शमशेर यो मुनि भिरदेखि एउटा जोगीले उठाएर लिएर राखेको अरे, एकजना जोगीले, एकजना बाबाले भनेपछि कति शक्तिशाली हुनुहुन्थ्यो त्यतिखेर हाम्रो पूर्वजहरू।
अनि गुरु बराहको दर्शन पश्चात हामी अब सूर्य बराह भगवान, जसले हामीलाई जब बिहान हुन्छ प्रकाश छर्नुहुन्छ सूर्य भगवान, यहाँनिर सूर्य भगवानको दर्शन गर्ने। ऊ त्यहाँ सूर्य भगवान हुनुहुन्छ है। सूर्य भगवानको दर्शन, सूर्य भगवानको दर्शन पश्चात हामी अब फेरि यसरी घुमेर निस्किन्छौँ दाहिनो है। मन्दिरहरू जाँदाखेरि दाहिनो घुम्न नभुल्नु होला। दाहिनो यसरी घुमेपछि विशेष स्थानमा आइपुग्दैछौँ। हामी तामा ढुङ्गामा आइपुग्यौँ, जहाँनिर सबैजना भक्तजनहरूले यहाँ चाहिँ श्रद्धा आस्थाले होइन यो ढुङ्गालाई उचाल्ने गर्नुहुन्छ। यो शिला तामा ढुङ्गा, तामा ढुङ्गा किन उचाल्ने?
हामी अब तामा ढुङ्गामा आइपुगेको छौँ। यो तामा ढुङ्गालाई यसरी संरक्षण गरेर जोगाइएर राखेको छ। अलि अघि त यत्तिकै खुल्लै थियो, जो पायो आउने, जो पायो त्यही आउने, उचाल्ने पछार्ने गर्थे र अहिले संरक्षण गरेर राखिएको छ। यसलाई यहाँ आइपुग्दा बराहक्षेत्र आइपुगेपछि चाहिँ यसरी उचालेर एकचोटि हेर्नै पर्छ भन्ने छ। किन भन्दाखेरि यो धर्मात्मीले उचाल्न सक्ने र पापीले नसक्ने भन्ने एउटा यसो जनजिब्रोमा छ, त्यो चाहिँ अलि होइन। यसरी मैले उचाल्न सके जस्तो गरेको छु। यसको मुख्य कारण चाहिँ जसरी हाम्रो जुन हामी बस्ने हाम्रो घर जुन पृथ्वी छ त्यसलाई भगवान्ले आफ्नो सुँडमा कति करोड वर्षबाट उठाइरहनु भएको छ। हामीले यो ढुङ्गालाई 1 सेकेन्ड या 2 सेकेन्ड उचाल्दा हामीलाई कति कष्ट पर्छ, त्यो भगवान्ले उचालेको भगवान्को कष्ट पनि हामीलाई महसुस होस् भनेर यसरी हामीले उचाल्नै पर्ने प्रथा चाहिँ हो है यो।
हामी यो मन्दिरलाई छोडेर फेरि जाँदैछौँ। यो मन्दिरलाई छोडेर हामी एकैचोटि यता जाँदैछौँ। यहाँ चाहिँ किन गयौँ भन्दाखेरि यहाँनिर बद्रीमुक्तेश्वर बराह बद्रीमुक्तेश्वर हुनुहुन्छ। बद्रीमुक्तेश्वर भगवान स्वयं बद्रीनाथ होइन, भगवान्कोमा चाहिँ यहाँ आउँदाखेरि पनि दर्शन पाइयोस्, उहाँ चाहिँ बद्री केदारनाथ पुग्न नसक्नेहरूको निमित्त भनेर यो धाममा त्यतिखेरकै पालामा यहाँनिर चाहिँ हामीभन्दा अगाडि अब जुद्ध शमशेरको पालामा जीर्णोद्धार भयो। उहाँ जस्तै अब यो चाहिँ जीर्णोद्धार हुने क्रममा सेन वंशको पालामा पनि जीर्णोद्धार भएको भन्ने खालको इतिहास आउँछ। बद्रीमुक्तेश्वरको दर्शन हामी गर्छौँ। दर्शन पश्चात हामी फेरि दाहिनो परिक्रमै गरौँ होइन। दाहिनो परिक्रमा गर्दै हामी अब कोकाबरामा पुग्छौँ। अघि हामीले छोडेकोमा किन पुग्ने त अब कोकाबरा होइन। अब यसरी आइयो नि त, बद्रीमुक्तेश्वर दर्शन गरेर आइयो होइन। बद्रीनाथ केदार यहाँनिर कोकाबराको दर्शन गर्छौँ। कोकाबराह दर्शन यसरी गर्ने। कोकाबराको दर्शन किन भन्दाखेरि कोकाबरा चाहिँ यहीँ नजिकै कोका नदी हुनुहुन्छ र कोका नदी स्वयं भएकोले गर्दाखेरि कोकाबराह पनि भगवान् बराहसँग सम्बन्धित बराह भगवान्को विग्रह। अनि हामी टाढा पुगेर फेरि नजिकमा आइपुग्यौँ क्या दर्शन गर्नलाई। अब फेरि यसमा हामी यसरी घुमेरै निस्किन्छौँ। अब यसरी घुमेर निस्किँदाखेरि यो मन्दिरबाट छिरेर उताबाट निस्किन पाइयो क्या, यसरी चढियो। अब त्यस पछाडि यहाँनिर रहेका मध्येमा अब यो हाम्रो नीलकण्ठ विष्णु भगवानको मूर्ति यहाँनिर बनाइएको छ। हजुरहरूले दर्शन गर्नुहोला। नीलकण्ठ विष्णु भगवान हुनुहुन्छ, उहाँ भगवान विष्णु हुनुहुन्छ नीलकण्ठ। यो चाहिँ यहाँनिर भर्खरै भर्खरै निर्माण भएको हो। यहाँ आउँदाखेरि बुढा नीलकण्ठ अरूतिर दर्शन गर्दाखेरि यहाँनिर चाहिँ नीलकण्ठको पनि दर्शन गर्न पाइयोस् यहाँ आउने भक्तजनहरूले भनेर यो बनाएको हो। हजुरहरूले दर्शन गर्दाखेरि नछुटाउनु होला नीलकण्ठ भगवानको पनि दर्शन गर्नलाई। दर्शन गर्दै जाँदैछौँ। भगवान् बराहसँग सम्बन्धित सबै मन्दिरहरू दर्शन गर्दै गर्दै जाँदैछौँ। अब एक ठाउँ पुगेपछि अनि फेरि अन्य कुराहरू जानकारी गराउँदै जानेछौँ हामी हजुरहरूलाई। यहाँ आइसके पश्चात दर्शन गर्ने क्रममा हजुरहरूले भगवान्सँग सम्बन्धित 10वटा अवतारको यहाँ मन्दिर छ। 10 अवतार, 10 अवतार भगवान् हुनुहुन्छ यहाँ। 10 अवतारको पुरै यहाँनिर चाहिँ विग्रहहरू राखिएको छ। अब दर्शन गर्न सक्नुहुन्छ यसरी। प्रथम अवतार मत्स्य अवतार, द्वितीयमा कूर्म अवतार हुनुहुन्छ, त्यस्तै तृतीयमा बराह भगवान, चतुर्थमा नरसिंह भगवान अनि वामन भगवान, वामन भगवान पछाडि परशुराम भगवान हुनुहुन्छ, परशुराम पछाडि राम भगवान हुनुहुन्छ, राम पछाडि कृष्ण, कृष्ण पछाडि बुद्ध, बुद्ध पछाडि कल्की, 10 अवतार।
मत्स्य अवतार, मत्स्यपछि कूर्म अवतार, बराह अवतार, नरसिंह अवतार,
बराह पछि
वामन अवतार, परशुराम, राम, कृष्ण, बुद्ध,
कल्की।
कल्की।
यस धराधाममा हजुरहरूले पदार्पण पश्चात धराधाममा बास बस्नको निमित्त हजुरहरूलाई यहाँनिर ठुला ठुला धर्मशालाहरू छन्। ती धर्मशालाहरूमध्येमा मन्दिर प्राङ्गणमै टाँसिएको, मन्दिर प्राङ्गणभन्दा मुनिपट्टि, प्रवचन हलभन्दा मुनिपट्टि 10वटा कोठा भएको धर्मशाला छ। एटेज रुम भएको, अतिथि गृह भनेर लेखेको छ त्यसमा। त्यो धर्मशालामा हेर्नुहोला, त्यहाँ गएर पनि हजुरले बास बस्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर जुन देखिँदैछ रातो, यसरी हेर्दाखेरि रातो निलो त्यो लेखेको धर्माश्रम बराहक्षेत्र सेवाश्रम भन्ने, जहाँनिर एटेच रुम 4वटा, त्यसमा पनि एटेजमा पनि डिलक्स एटेज, जसमा चाहिँ बसेर तपाईँहरूले हामी चाहिँ खाना पकाएर खान्छौँ, हामी हप्ता 10 दिनसम्म बस्छौँ भनेर भन्दाखेरि त्यसरी पनि बस्न सक्ने खालको वातावरण भएको त्यो धर्मशाला छ। हजुरहरूले त्यो धर्मशालामा के छ त्योभित्र भनेर हेर्न पनि सक्नुहुन्छ। त्योभित्र गएर हेर्दाखेरि चाहँदाखेरि हामी हेराउन सक्छौँ। बराहक्षेत्र सेवाश्रम धर्मशाला त्यो भयो। त्यस्तै यहाँ पर एउटा बराहक्षेत्र धर्माश्रम भन्ने छ, जसमा 30वटा कोठा छन्, ठुलो छ त्यो धर्मशाला पनि। अनि त्यस्तै यहाँनिर श्री वैष्णव परिषदको रामानुज विशिष्टाद्वैत धर्मशाला निर्माणाधीन छ र निर्माण पनि भइसकेको छ। हजुरहरूले बास बस्नको लागि यहाँ आउँदाखेरि अनि साथसाथै होटलमा लजहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। धराधाममा बास बस्नको लागि आउँदाखेरि बास बस्न सक्नुहुन्छ। र कोका नदीको सङ्गमको जललाई चाहिँ हजुरहरूले छुन नबिर्सिनुहोला। यहाँ आएपछि र आफ्ना पितृहरूको नाम स्मरण गर्न नबिर्सिनुहोला। तीर्थ श्राद्ध सतीर्नापि मुक्तिर्यस्य न विद्यते तस्यत कोका जलत स्पर्शा ध्रुवम मुक्ति भविष्यति भनिएको छ। अनेकौँ तीर्थहरूमा गएर पनि श्राद्ध गर्दाखेरि मुक्ति नभएका पितृहरूको कोका नदीको जललाई स्पर्श मात्रै गरेर पनि हजुरहरूले स्मरण गरिदिनु भने उहाँहरूको साइजो मुक्ति हुन्छ। हजुरहरू यस धराधाममा आए पछाडि अझै यस धराधाम यो बराहक्षेत्र धामबाट चाहिँ हजुरहरूले अन्य तीर्थस्थलहरूको पनि दर्शन गर्नलाई जान सक्नुहुन्छ, सम्भव हुँदाखेरि, आफूसँग समय छ भने। कसरी भन्दाखेरि यो बराहक्षेत्र धाम धराधाम भगवान विष्णुको धाम, यो तीर्थ क्षेत्र ठुलो क्षेत्र, यसको 7 किलोमिटर उत्तरतर्फ जानुभयो भने हजुरले त्रिवेणी धामलाई पाउनुहुनेछ, जहाँ त्रिवेणी छ। 7 किलोमिटर उत्तरमा त्रिवेणी धाम पर्छ भने 7 किलोमिटर दक्षिणमा फेरि कुम्भनगरी औलिया मठ चतरा धाम। हजुरहरूले त्रिवेणी धाम जानुहोला अवश्य पनि पूजा गर्नलाई। खुवालुङ छ त्यहाँनिर, खुवालुङको पनि दर्शन पाइयो। त्यस्तै चतरा मठमा जाँदाखेरि औलिया बाबाको दर्शन अनिवार्य गर्नुहोला। र गुप्तबराह हुनुहुन्छ यहाँ पर 2 किलोमिटर पर। गुप्त बराहमा धरणी माताको थान छ, धरणी माताको थानमा पनि दर्शन गर्न नभुल्नुहोला, किनभने भगवान् बराहकी भामिनी धरणी माता हुनुहुन्छ। धरणी माता भगवान् बराहकी भामिनी भएकोले भगवान् बराहको दर्शन पश्चात धरणी माताको दर्शन चाहिँ अनिवार्य गर्नुहोला। जस्तो हामी बाटोमा हिँड्दाखेरि दुईजना बुढाबुढी हिँड्दैछन् भने फलानु एकजना मात्रै बोलाउँदाखेरि अर्कोलाई चाहिँ अलिकति रिस उठे जस्तो हुन्छ नि त। त्यस्तै सीताराम राधेश्याम भने जस्तै हामीले पनि यहाँनिर जय धरणी जय बराह भन्छौँ। त्यस कारणले हजुरले धरणी माताको थानमा दर्शन गर्नुहोला। गुप्त बराह भगवान्ले निवास गर्नुभएको स्थान छ। तल 450वटा भन्दा बेसी सिँढीहरू छन्, त्यहाँनिर बनाइसकेको छ, त्यहाँनिर गएर पनि दर्शन गर्न नभुल्नुहोला। गुप्त बराह भगवान्को दर्शन चाहिँ सबैभन्दा पहिला खास गरी गर्नलाई सक्दाखेरि राम्रो, किन भन्दाखेरि औलिया बाबा चतरा मठमा हुनुहुन्थ्यो, जहाँ भगवान्को सेवक हुनुहुन्थ्यो। मानव पुजारीको रूपमा प्रथम पुजारी चाहिँ मानव पुजारी औलिया बाबा हुनुहुन्थ्यो, नारद आदि ऋषिहरू पछाडि। उहाँले यहाँ आउँदाखेरि औलिया बाबा किन भयो भनेर भन्दाखेरि औलिया बाबा चाहिँ भगवान्, औलिया बाबा अहिले भगवान् भनेर भनिन्छ, त्यतिखेर सिद्ध पुरुष हुनुहुन्थ्यो। उहाँले चाहिँ अन्य भक्तजनहरूलाई ज्वरो आउँदाखेरि चाहिँ औलो ज्वरो आउँदाखेरि उहाँहरूको औल ज्वरो चाहिँ खिचेर आफूसँग राख्ने र उहाँलाई सान्त्वना दिने गर्नुहुन्थ्यो भने एक दिन चाहिँ उहाँ आफै स्वयं भगवान्लाई पूजा सेवा अर्चना गर्न आउँदै गर्दाखेरि यो गुप्त बराह भन्ने ठाउँमा आइपुगेपछि उहाँलाई आफैलाई औलो ज्वरोले पक्ड्यो। पक्रिसके पछाडि उहाँ शिथिल हुनुभयो, हिँड्न सक्नु भएन र एउटा गुफा छ, त्यो गुफाभित्रभित्र पसेर औलिया बाबाले चाहिँ भगवान्सँग आर्त पुकार गर्नुभयो होइन। पुकार गर्दाखेरि भगवान्ले चाहिँ त्यस स्थानमा औलिया बाबालाई गुप्त रूपमा दर्शन दिनुभयो र मेरो आजको पूजा आज तिमीले यहीँनिर गर्नु भनेर गुप्त रूपमा दर्शन दिनुभएको आफ्नो सेवकलाई प्रेमपूर्वक होइन। अनि त्यहाँनिर चाहिँ भगवान्को दर्शन हामीले पहिले सुरु आउँदाखेरि खास त्यहाँ नगरिकन यता नआउनु हाम्रो पहिले पहिले थियो। माटो जुन बाटो चाहिँ अहिले मोटर बाटो बनेको छ, त्यो मोटर बाटोदेखि 100 फिट मुनि पर्छ। पहिले पैदल यात्रा आउँदाखेरि त्यहाँनिर दर्शन गर्दै भक्तजनहरू आउने गर्नुहुन्थ्यो। अहिले फेरि त्यही होस् भनेर त्यही अनुसारले भक्तजनहरू आउनुहोस् भनेर त्यहाँनिर धमाधम निर्माणका कार्यहरू भइरहेको छ।
भगवानले आफ्नो तेस्रो अवतार बराह रूप धारण गरी पृथ्वीलाई बचाएको धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र दर्शन गरायौँ तपाईँलाई। प्रत्यक्ष दर्शन र पितृ उद्धारको लागि तपाईँ पनि अवश्य आउनुहोला। आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आगामी भागमा तपाईलाई उदयपुर जिल्लाको ऐतिहासिक उदयपुर गढीको यात्रा गराउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।